आज पर्न गएको विश्व हुलाक दिवसको सबै महानुभावहरूमा शुभकामना। आज मिति 2077 साल असोज महिनाको 12 गते सोमबार हजुरहरू समक्ष उपस्थित भइसकेको छु। हजुरहरूकै फेसबुक लाइभ प्रोग्राम प्रस्तोता अनिता_दुलाल। स्वीकार्नुहोस् मेरो तर्फबाट गुड मर्निङ, नमस्ते अनि वार्म विशेष हजुरहरूलाई। यो मेरो लाइभ भिडियोलाई तपाईहरूले शुभारम्भ अनलाइन टिभीको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ, जसको लिङ्क यसै कार्यक्रमको कमेन्ट मार्फत राखिएको छ। यो मधुर अनि संयम बिहानीमा सकारात्मक ऊर्जा प्राप्त हुने प्रेरणादायी सन्देश लिएर हजुरहरूको माझ उपस्थित भइसकेको छु। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ। दर्शकबिन, डिएस नेपालद्वारा सञ्चालित यो फेसबुक लाइभ प्रोग्राम प्रत्येक हप्ताको सोमबार बिहान 8 बजे प्रस्तुत भइरहेको कुरा हजुरहरूलाई अवगत नै होला। आशा छ हजुरहरूको माया, सपोर्ट र स्नेहले आगामी दिनहरूमा अझै पनि अगाडि बढ्ने हौसला मिलाइदिनु हुनेछ। म भित्र रहेका कमी कमजोरीहरूलाई औँलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गरी हौसला बढाइदिनुहोला। जन्मदिनमा फजुल खर्च गर्नुको साटो त्यो रकम सामाजिक कार्यमा लगाई जन्मदिन मनाऊ भन्ने उद्देश्यले डिएस नेपालले यस्ता विभिन्न प्रोग्रामहरू गरेको कुरा हजुरहरूलाई अवगत नै होला। समाजमा गुम्सिएर रहेका प्रतिभाहरूलाई प्रस्फुटन गर्ने उद्देश्यले डिएस नेपालले online singing competition, Shivshatakshi online singing competition गरिरहेको छ। त्यो हजुरहरूलाई अवगत नै होला, जुन पूर्ण रूपमा निशुल्क छ। हजुरहरू जो कोही पनि इच्छुक महानुभावहरू यस कम्पिटिसनमा भाग लिन चाहनुहुन्छ भने यही मिति 2077 साल असोज महिनाको 23 गतेसम्म फर्म भरी आफ्नो नाम टिपाउन सक्नुहुनेछ। यस कार्यक्रममा फर्म भर्नको लागि www.singing.babis.org.np मा लगइन गरी फर्म भर्न सक्नुहुनेछ। यो लिङ्क यसै कार्यक्रमको कमेन्ट मार्फत राखिएको छ। यति भन्दै एउटा प्रेरक भनाइका साथ कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सबै घाउ अरूलाई देखाउने नगर्नुहोस्। सबैको घरमा औषधि नहुन सक्छ, तर नुन भने पक्कै हुन्छ। हजुरहरूले यस प्रेरक भनाइको भाव अर्थ के बुझ्नुभयो, प्लिज कमेन्टमा गएर कृपया बताइदिनुहोला भन्दै दर्शकबिन, सधैँ चाहिँ आज पनि म हजुरहरू सामु एउटा प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। अङ्कगणित पनि सिकियो, बीजगणित पनि सिकियो, अर्थशास्त्र पनि सिकियो, व्याकरण पनि सिकियो। हो, सबै थोक सिकियो, तर लडेपछि उठ्न सिकिएन भने जिन्दगीमा कुनै अर्थ राख्दैन। जीवनमा जो पटक पटक लडेर पनि उठ्ने साहस गर्छ त्यो नै वास्तविक अर्थमा सफलताको हकदार बन्छ। जिन्दगी एक युद्ध मैदान हो, यहाँ अवश्य लडिन्छ नै, तर लडेपछि उठिएन भने उठेकाहरूले कुल्चिएर जान बाध्य हुनेछन्। दर्शकबिन, जापानमा एउटा अनौठो प्रचलन छ, त्यो यो हो कि उनीहरू जब उनीहरूको घरको कुनै सामान फुट्छ, जस्तै कि कहिलेकाहीँ कसैले गिफ्ट दिएको कप फुट्न सक्छ, कहिलेकाहीँ गमला फुट्न सक्छ, कहिलेकाहीँ पानी पिउने अङ्खोरा फुट्न सक्छ। तब उनीहरू हामीले झैँ उक्त फुटेको भाँडोलाई डस्टबिनमा फ्याँक्दैनन्। उनीहरूले उक्त फुटेको भाँडाका टुक्रालाई सुनको जलपले जोडेर पुरानै भाँडो बनाउँछन् र त्यसलाई सम्झना स्वरूप सजाएर राख्छन्। टुटेका टुक्राहरूलाई जब सुनको जलप लाएर एकाएक जोडेर गरेर जोडिन्छ नि, तब त्यो भाँडोले नयाँ जन्म लिन्छ। यसरी पुनर्जन्म पाएको भाँडो बहुतै सुन्दर हुन्छ। मलाई यस लाइभ प्रोग्राममा हेरी मलाई यसरी कमेन्ट गर्दै हुनुहुन्छ विशाल ओझाले।
नानी भन्दै हुनुहुन्छ। दिपा दुलाल हेर्दै हुनुहुँदो रहेछ। दिपा दुलाल दाहालले गुड मर्निङ सिस भन्नुभयो। गुड मर्निङ सिस, हजुरलाई कस्तो छ? हजुर कहाँबाट बोल्दै हुनुहुन्छ? त्यस्तै गरी ओमनाथ मैनाली भिनाजु भन्दै हुनुहुन्छ, नाइस ओपनिङ भन्नुभयो। Thank you so much भेना। यसरी नै मलाई लाइभ प्रोग्राम हेरी यसै लाइभमा कमेन्ट गरी मेरा हौसला बढाइदिनु हुनेछ भन्दै म हजुरहरूको कमेन्टलाई थाती राख्दै म एउटा आफ्नो प्रेरक भनाइतिर अगाडि बढ्दछु। दर्शकबिन, यो चलनको पछाडि पनि छुट्टै फिलोसफिकल मिनिङ छ। त्यसै पनि जापानले प्राकृतिक हिसाबले धेरै विपत्तिहरू सामना गरिराख्नु परेको छ। कहिले जापानलाई भूकम्पले तहसनहस पार्छ त कहिले सुनामीले सोत्तर बनाउँछ, कहिले हिरोसिमाले पोल्छ त कहिले नागासाकीले तर्साउँछ। त्यही पनि जापानिजहरू किन मुस्कान, किन मजबुत छन् त, किन विकसित छन् त? किनकि उनीहरू लडेपछि उठ्न जानेका छन्, टुटेपछि फेरि जोडिन जानेका छन् जापानिजहरू। हो, हामीले पनि केही सिक्नुपर्छ यस प्रचलनबाट। जिन्दगीमा जोसुकै असफल हुन्छ, तर असफल भए भनेर फुटेको भाँडोको टुक्रा जस्तै यत्र तत्र अलपत्र भएर बस्ने होइन, बरु तिनै असफलता र घाइते टुक्राहरूलाई आशारूपी सुनको जलपले जोडेर नयाँ जिन्दगी जिउने हो। भनिन्छ नि तिम्रा जिउका घाउका खतहरू, भनिन्छ नि तिम्रा जिउका घाउका खतहरू तिम्रा कमजोरी होइनन्, ती त तिमी घाउलाई पनि जितेर अगाडि बढ्न सक्यौ भन्ने वीरताका निशानी हुन्। तिम्रा घाउका खतहरू भनेका तिमी घाउभन्दा पनि बलियो रहेछौ भन्ने प्रमाण हुन्। शरीरमा जस्तै जीवनमा पनि त घाउ लाग्छ कहिलेकाहीँ, जिन्दगी सोचे जस्तो हुँदैन। जिन्दगीमा आँटेका काममा सफलता मिल्दैन, मन पराएको मान्छे आफ्नो बन्दैन, पुग्न चाहेको गन्तव्यमा नपुग्दै ठेस लाग्छ र बाटोमा अलपत्र परिन्छ। आफैबाट जान अन्जानमा गल्ती हुन्छ जिन्दगीमा, चाहे जेसुकै होस्, हर बखत नयाँ जीवन जिउने र सुरुवात गर्ने आँट हुनुपर्छ। हिजो चाहे जतिसुकै फोहोर गरिएको होस्, आज डायरीमा नयाँ पेज पल्टिएको छ, आज क्यालेन्डरको नयाँ पेज पल्टिएको छ, नयाँ सुरुवात, नयाँ जीवन। जीवनमा तपाईबाट भुल भयो होलान्, आफूलाई माफी दिनुहोस्। आफूलाई माफ नगरेसम्म तपाईभित्रको ग्लानि पखालिने छैन। आँटेको काममा असफल हुनुभयो होला, तैपनि काम गर्न नछोड्नुहोस्। सजाएका कैयौँ सपनाहरू चकनाचुर भयो होलान्, तैपनि सपना देख्न बन्द नगर्नुहोस्। फेरि एकचोटि त्यही फुटेर सुनको जलपले एकाएक गरेर जोडेर बनेको भाँडाको कहानी सम्झिनुहोस् त। जसरी त्यो भाँडा सजावटको लागि काम लाग्छ नि, त्यस्तै गरी तपाईँको जिन्दगीको पीडा पनि, तपाईँको जिन्दगीको पीडाको कथा पनि कसैको लागि प्रेरणाको स्रोत बन्न सक्छ। तपाईँको असफलताको कथा पनि कसैको लागि प्रेरणाको पाठ बन्न सक्छ। तपाईँको जिन्दगीको भुल पनि कसैको लागि सचेतनाको दियो बन्न सक्छ। बस तपाईँ हरेस नखानुहोस्, अगाडि बढ्नुहोस्। कसलाई के थाहा छ कि भोलि उदाउने सूर्यले के लिएर आएको हुन्छ भन्ने कुरा। कसलाई के थाहा छ कि भोलिको समयले कस्तो परिस्थिति ल्याउनेछ भन्ने कुरा। यस धरतीमा सबैलाई आफ्नो गल्ती सच्याउने अधिकार छ। यस धरतीमा सबैलाई आफ्नो गल्तीबाट सिक्ने स्थान छ। तपाईँ पनि यसै धरतीको सन्तान त हुनुहुन्छ। धरतीमा तपाईँका लागि पनि घाम झुल्किनेछन्, तपाईँका लागि पनि बतास चल्नेछन्। हो, तपाईँको लागि पनि उपयुक्त समय फिर्नेछ। धैर्यताको साथ कर्मको बाटोमा हिँड्दै जानुहोस्। गन्तव्य तपाईँको पाउ चुम्न आइपुग्नेछ। तर जिन्दगीमा तारतम्य मिलाउन पो जानिएन कि कहिलेकाहीँ सबै मसला भएर पनि मिठो स्वादको परिकार तयार पार्न पो चुकियो कि, कहिलेकाहीँ कपको पितमा भएको चिनी चम्चाले नघोलिकन तितो कफीसँग गुनासो गर्दै पो बसियो कि, कहिलेकाहीँ आफैसँग भएको चिज नदेख्नाले र नचिन्नाले गरिब हुनुपर्छ। गरिब हुनुको कारण अभावभन्दा अज्ञानता हो। मान्छे क्षमता नभएर भन्दा पनि क्षमता नचिनेर असफल हुन्छ। त्यस्तै गरी यहाँ म हजुरहरूको कमेन्ट पढ्न गइरहेको छु। विशाल ओझाले बुझिन त भन्नुभयो, हजुर के बुझ्नु भएन? एकचोटि फेरि लाइभ सकिएपछि फेरि हेरेर, लाइभ प्रोग्रामलाई सकिएपछि त्यसलाई फेरि मनन गर्नुहोस् अनि पक्कै पनि बुझ्नुहुनेछ। अब यहाँ हजुरले के बुझ्नु भएन कि त कमेन्ट गर्नुहोस्, म सम्झाउने प्रयास गर्नेछु, बुझाउने प्रयास गर्नेछु। त्यस्तै गरेर बोलोचौक समितिले गुड लक भन्नुभएको छ, thank you so much. DS नेपालले पनि गुड लक भन्नुभएको रहेछ, thank you so much भन्न चाहन्छु। यस कमेन्ट पढ्ने क्रमलाई थाती राख्दै म फेरि एउटा यिनै भनाइहरू, प्रेरक भनाइहरूको साथमा मेल खाने एउटा कथा सुनाउन गइरहेको छु। आशा छ हजुरहरूले मन पराइदिनुहुनेछ। यस कथालाई मनन गर्दै कस्तो लाग्यो, यसको तात्पर्य के हो भन्ने कुरा हजुरहरूले कथा सुनिसकेपछि कमेन्ट मार्फत बताइदिनुहुनेछ भन्ने आशा राखेको छु। आउनुहोस् आजको कथातर्फ। एउटा प्रसङ्ग जोडिहालौँ। नेपाली समाजमा गन्धर्वहरूलाई गाइने पनि भनिन्छ, किनभने उनीहरूको पुर्खौली पेसा नै सारङ्गी रेटेर गीत गाउनु हो। अहिले त धेरैले आफ्नो पेसा छोडे, तर पहिले पहिले यो पेसा पुस्तान्तरण हुने गर्थ्यो। अर्थात् गीत गाउने पेसा हजुरबुबाबाट बुबामा, बुबाबाट छोरामा सर्ने गर्थ्यो। कुनै गाउँमा एक गन्धर्व बस्ने गर्थ्यो। उसको एउटा छोरा थियो। उसले चाहन्थ्यो कि आफ्नो छोरा ठुलो मान्छे बनोस्, त्यसैले विदेशीको सहयोग र आफ्नै पनि पहलमा उसले छोरालाई सहरमा राखेर पढायो। छोराले होस्टल बसेर बोर्डिङ स्कुलमा पढ्न सुरु गर्यो। बाबुले गाउँमा दुःख गरेर छोराको लागि आफू सक्दो खर्च भर्न थाल्यो। छोराले धेरै पढ्यो, जान्ने सुन्ने भयो, तर उसँग व्यवहारिक ज्ञान भने भएन। आफ्ना बाबुआमा, आफ्ना पुर्खा उसलाई कसैको मतलब थिएन। विदेशीले उसलाई पढाउन त पढाए, तर उसले त्यति धेरै दिलचस्पी नदेखाएको हुनाले उसले आफ्नो पढाइ सकेपछि कुनै पनि भने जस्तो काम पाउन भने सकेन। सुरुमा त उसलाई विदेशीको सहयोग आउँथ्यो, जीवन सहजै चलेको थियो, तर जब जिन्दगीको रथ आफै चलाउनु पर्ने भयो, उसलाई गाह्रो हुन थाल्यो। दर्शकबिन, एक दिन ऊ सहरमा बस्नै नसक्ने, बाँच्नै नसक्ने स्थिति भएपछि गाउँमा फर्कियो। गाउँमा उसका बा आमा मरिसकेका थिए, घरमा कोही पनि थिएनन्। उसले आफू जन्मेको बन्द घरको तालचा खोल्यो। धेरै दिनदेखि बन्द भएकोले घरभित्र माकुराले जालो लगाएको थियो, कसिङ्गर थुप्रिएको थियो। ऊ घरभित्र पस्यो। उसले यताउता बुबाले कुनै सुनचाँदी वा त्यस्तै बहुमूल्य सामान राखिएको छ कि भनी खोज्यो। उसले पुरानो बाकस खोल्यो, काठको सन्दुक खोल्यो। उसले कुनै पनि सोचे जस्तो र बहुमूल्य सामान भेटाउन सकेन। उसले घरभित्र अनेक कसिङ्गर, पुराना च्यातिएका लत्ता कपडा, सामानहरू र खिया लागेका भाँडाकुँडाहरू जम्मा गरेर कबाडीलाई बेच्न थाल्यो। ठिक त्यसै बेला एक सङ्गीतकार पनि त्यही बाटो हुँदै कतै जाँदै थियो। सङ्गीतकारले देख्यो कि कबाडीको मूल्यमा एउटा बहुमूल्य सारङ्गी पनि तिनै सामग्रीसँग बेच्न लागि छ।
कबाडीवालाको हातबाट सङ्गीतकारले त्यो सारङ्गी आफ्नो हातमा लियो। उसले देख्यो कि सारङ्गीका कुनै तारहरू लत्रिएका छन् त कुनै तारहरू कसिएका छन्। सङ्गीतकार टुक्रुक्क भुइँमा बस्यो। सारङ्गीमा लागेको धुलो पुसपास गर्यो, लत्रिएका तारहरूलाई कस्यो, कसिएका तारहरूलाई अलिक खुकुलो पार्यो र त्यसमा सङ्गीत भर्न सुरु गर्यो। उसले सारङ्गीबाट यति मिठो धुन निकाल्यो कि दर्शकबिन, यति मिठो धुन निकाल्यो कि यहाँ एकैछिनमा सारा गाउँले जम्मा भए। एकैछिनमा सारङ्गी वादकको अगाडि स्वतः स्फूर्त पैसाको रास थुप्रिन थाल्यो। अघि कबाडीको मोलमा आफ्ना बाबा आमाका सारा सरसामान बेचेर लम्पसार परेको बेकामे केटोको त्यो सारङ्गीको धुनले निन्द्रा बिच्कियो। ऊ हतार हतार दौडियो। उसले यस्तो मिठो सारङ्गीको धुन कहिले पनि सुनेको थिएन। यसो हेर्छ त उसले अघि काम नलाग्ने भनेर मिल्काएको चिजबाट यति सुमधुर सङ्गीत गुन्जिरहेको छ। उसले सङ्गीतकारलाई सोध्यो, सर, तपाईँले कसरी यस्तो भाँडोमा पनि सङ्गीत ल्याएर भर्नुभयो? त्यो मान्छेले मुसुक्क हाँस्दै भन्यो, भाइ, मैले यसमा कतै बाहिरबाट सङ्गीत ल्याएर भरेको होइन, सङ्गीत यसैमा थियो, मात्र मैले यसलाई कलात्मक ढङ्गले बाहिर निकालेको मात्र हो। जुन बेला यसका तारहरू लत्रिएका थिए मैले अनि कुनै तारहरू कसिएका थिए, मैले सबै तारहरूलाई सन्तुलित कसाईमा बाँधेँ र तिमीले जुन कुरालाई काम नलाग्ने भनेर फ्याँक्यौ त्यसलाई मैले बहुमूल्य बनाइदिएँ। त्यसैले बाबु, कुनै पनि चिज कस्तो कस्तो भन्ने कुरा त्यो चिज कसको हातमा पर्यो भन्ने कुरामा निर्भर हुन्छ। हेर त, हाम्रो जिन्दगी पनि यस्तै हो। हामी भित्र पनि सारङ्गी जस्तै मिठो सङ्गीत हुन्छ, तर त्यो कहिल्यै पनि बाहिर निस्किन पाउँदैन, किनकि आफ्ना कसिएका र लत्रिएका तारहरूलाई मिलाउन जान्दैनौँ, त्यसमा कला भर्न जान्दैनौँ। सङ्गीत साधकले जस्तै धैर्य गरेर तारहरू रेट्न जान्दैनौँ, मेहनत गर्न जान्दैनौँ। त्यतिन्जेल केटो असिन पसिन भएको थियो। उसलाई आफ्नो भुल महसुस भएको थियो। आफूसँग सबै थोक भएर पनि त्यसलाई चिन्न र मिलाउन नसकेको कुरा उसलाई प्रष्ट भइसकेको थियो। सङ्गीतकारले पछाडिबाट थपथपाउँदै, लौ आफ्नो सारङ्गी राखिराख, तिमी त पढे लेखेको पनि छौ, तिमीले त बुवाले भन्दा पनि धेरै गर्न सक्छौ, धेरै गर्न सक्छौ भन्दै उसलाई सारङ्गी थमायो र त्यहाँबाट गायब भयो। अबुई, एकछिन एकछिन त्यो केटा तर्सियो। उसले बल्ल चाल पायो कि त्यो सङ्गीतकार त अरू कोही नभएर उसको आफ्नै मृत बाबु पो रहेछ, जो प्रेतको रूपमा आफ्नो छोरालाई जीवन शिक्षा दिन यहाँ सङ्गीतकार भएर उपस्थित भएको थियो। हजुरहरूलाई यो प्रेरणादायी कथा कस्तो लाग्यो प्लिज कमेन्ट गरी मलाई बताइदिनु होला। छाया मैनाले नाइस भन्दै हुनुहुन्छ, thank you so much. त्यस्तै गरी सरस्वती दाहालले गुड मर्निङ भन्दै हुनुहुन्छ, गुड मर्निङ दिदी। सङ्गीता बाँसकोटा पनि लाइभ हेर्दै हुनुहुँदो रहेछ। अहिलेसम्म मेरो यो लाइभ हेर्नलाई 25-26 जना हुनुहुँदो रहेछ। Thank you so much मलाई यसरी माया र सपोर्ट दिनुभएकोमा। यसरी आगामी दिनमा पनि हजुरहरूको माया र सपोर्टको अपेक्षा राख्दैछु। आउने दिनहरूमा पनि हजुरहरूले मलाई यत्तिकै धेरै माया र सपोर्ट दिनुहुनेछ भन्ने आशा राखेको छु। मेरो यो लाइभ भिडियोलाई तपाईँहरूले शुभारम्भ अनलाइन टिभीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ, जसको लिङ्क यसै भिडियोको कमेन्टमा राखिएको छ। वाउ, धेरै राम्रो नानु भन्दै हुनुहुन्छ, thank you so much.
मिना खतिवडाले म मिना खतिवडा इटरीबाट सो नाइस सिस्टर भन्दै हुनुहुन्छ। Thank you so much दिदी। म चाहिँ झापा शिवशताक्षी नगरपालिकाबाट हुँ। त्यस्तै गरी सङ्गीता बाँसकोटाले भन्दै हुनुहुन्छ, म बुदाबारेबाट, नाइस वान सिस भन्दै हुनुहुन्छ। Thank you so much, thank you so much. त्यस्तै गरी अस्मिता नेउपाने भन्दैछिन्, गुड मर्निङ दिदी भन्दैछिन्। गुड मर्निङ, शुभ प्रभात भन्न चाहन्छु। Good luck, keep it up पनि भन्दैछिन्। Thank you so much नानी अस्मिता नेउपाने। त्यस्तै गरी कमल दुलाल, कृष्ण दुलाल भन्दै हुनुहुन्छ, wow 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 very nice sister भन्नुभयो। Thank you, thank you so much, thank you so much भन्न चाहन्छु। त्यस्तै गरी मेनुका तिमल सिन्हाले पनि किप it up बुनु भन्दै हुनुहुन्छ। Thank you so much. मेरो यो लाइभ प्रोग्रामलाई जुबिन ब्रदर्सले पनि हेर्दै हुनुहुन्छ। त्यस्तै गरेर सीताराम दाहालले पनि गुड लक नानु भन्नुभयो। Thank you, thank you so much. Vivek सिटौलाले good morning हजुर, आज त धेरै राम्री हुनुभएको छ त अरे। Good morning. ए हजुरको हेराइ राम्रो हो, म त खासै राम्री छैन। Anyways thank you so much भन्न चाहन्छु। त्यस्तै गरेर विनिता दुलालले धेरै राम्रो भन्नुभयो। Thank you, thank you so much. Good luck lovely sis भन्दै हुनुहुन्छ दिपा दाहालले, उहाँलाई पनि thank you भन्न चाहन्छु। रुबिना ढकालले wow very very nice, lots of love भन्नुभयो। Thank you, thank you so much नानी। हजुरहरूले मेरो यो कथाको तात्पर्य बुझ्नु भएन कि क्या हो, कसैले पनि कमेन्ट गर्नुभएको छैन। यसको भाव अर्थ के हो प्रस्ट्याइदिनु हुन मैले अघि हजुरहरूलाई आग्रह गरेको थिएँ, कसैले पनि त्यसको आन्सर दिनुभएको छैन। आशा छ हजुरहरूले केही समयमा कमेन्ट गरी बताइदिनु हुनेछ। हजुरहरूको कमेन्टलाई म फेरि पढ्ने र हजुरहरूलाई कमेन्ट मार्फत रिप्लाई दिने प्रयास गर्ने नै छु। अहिलेको लागि अगाडि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो जीवन उपयोगी प्रेरणादायी सन्देशलाई केही समय थाती राख्दै हजुरहरूलाई शुभकामना सन्देश दिन लागिरहेको छु। दर्शकबिन, हजुरहरू जो कोहीको पनि आज जन्मदिन परेको छ भने म हजुरहरूलाई विस गर्न चाहन्छु, happy birthday to you, many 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 more happy returns of the day, शुभ जन्मदिनको शुभकामना। त्यसै गरी कुनै कामको थालनी गर्दै हुनुहुन्छ भने कार्य सफलताको शुभकामना भन्न चाहन्छु। हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने शुभ यात्रा, ह्याप्पी जर्नी भन्न चाहन्छु। त्यस्तै गरी यदि हजुरहरू बिरामी हुनुहुन्छ भने शीघ्र स्वास्थ्य लाभको कामना, गेट वेल सुन भन्न चाहन्छु। त्यस्तै गरी यदि हजुरहरू वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ भने सफल वैवाहिक जीवनको शुभकामना, ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु। यस्ता विभिन्न शुभकामना सन्देश व्यक्त गर्न चाहनुहुन्छ भने हजुरहरूले मलाई कमेन्ट मार्फत बताइदिनुहोस्। म हजुरहरूको शुभकामना सन्देश सम्बन्धित व्यक्ति समक्ष पुर्याउने जमर्को गर्नेछु भन्दै एउटा राष्ट्रभावले ओतप्रोत गीत सुनाउन चाहन्छु। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ। छुटीको पङ्ख उचाले गाउँछ गीत नेपाली, छुटीको पङ्ख उचाले नेपाल सुन्दर शान्त विशाल, शान्त विशाल, छुटीको पङ्ख उचाले।
हजुरहरूले मेरो त्यो कथाको तात्पर्य भन्नु भएन क्या र? हजुरहरूलाई मेरो कथा राम्रो लाग्यो कि लागेन जस्तो लाग्यो है मलाई। कि हजुरहरूले कथै बुझ्नु भएन कि? ज्ञानवर्धक शिक्षामूलक प्रेरणादायी प्रस्तुति ठिक छ भन्दै हुनुहुन्छ Vikram Timalsina. Thank you, thank you so much. Sasmita Dulal भन्दै हुनुहुन्छ दर्शन दिजु अरे, दर्शन नानी के छ खबर? विवेक सिटौलाले साह्रै राम्रो हजुर जस्तै भन्दै हुनुहुन्छ। Thank you, thank you so much. RC Dhakal योगीले शुभ प्रभात भन्नुभयो। शुभ प्रभात भिनाजु, गुड मर्निङ भन्न चाहन्छु। केली लिबियाले गुड मर्निङ भन्नुभयो, गुड मर्निङ। ओमनाथ मैनालले गुड लक भन्दै हुनुहुन्छ। Thank you so much, thank you so much भन्न चाहन्छु। कृष्ण दुलालले बेस्ट अफ लक भन्दै हुनुहुन्छ। Thank you so much दादा। हजुरहरूलाई यो गीत कस्तो लाग्दैछ? राष्ट्रभावले ओतप्रोत गीत बजाए। हजुरहरूलाई राष्ट्रगान मनपर्छ कि पर्दैन मलाई थाहा भएन। म चाहिँ राष्ट्रभक्ति भएको भएर एउटा राष्ट्रगान बजाएको छु। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ। हजुरहरूले मेरो पर्सनल लाइफको बारेमा पनि सोध्न चाहनु भएको छ भने सोध्न सक्नुहुन्छ। म शिवशताक्षी नगरपालिका बुलोचोकबाट online live program, Facebook live program चलाइरहेको छु। मेरो यो लाइभ प्रोग्राम शुभ आरम्भ अनलाइन टिभीबाट पनि प्रसारण, अनलाइन टिभीको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ, जसको लिङ्क यसै भिडियोको कमेन्ट मार्फत राखिएको छ। हजुरहरूको माया र सद्भावले आज म यो लाइभ प्रोग्राममा आएर प्रेरणादायी सन्देश पस्किन सौभाग्य पाएको छु। हजुरहरू यो लाइभ प्रोग्राममा जोडिरहँदाखेरि मेरो कमी कमजोरीहरूलाई यसै प्रोग्रामको कमेन्ट मार्फत कमेन्ट गरिदिनुहोला। म मेरा कमी कमजोरीहरूलाई सुधार्ने प्रयत्न गर्नेछु। हजुरहरू को कहाँबाट लाइभ प्रोग्राममा जोडिनु भएको छ? म चाहिँ शिवशताक्षीबाट लाइभ प्रोग्राम चलाइरहेको छु। यति भन्दै आफ्नो कमेन्टहरू गर्दै गर्नुहोला। म कमेन्टको रिप्लाई लाइभ रहँदै दिने प्रयास गर्नेछु भन्दै पुनः एउटा सकारात्मक सन्देश अगाडि बढाउन चाहन्छु। दर्शकबिन, जुन गीत गाउन चाहनु भएको छ गाउनुहोस्, चाहे मान्छेले त्यसलाई सुन्दै नसुनुन्। जुन पुस्तक लेख्न चाहनु भएको छ लेख्नुहोस्, चाहे मान्छेले त्यसलाई पढ्दै नपढुन्। जुन भिडियो बनाउन चाहनु भएको छ बनाउनुहोस्, चाहे त्यो भिडियोलाई कसैले हेर्दै नहेरुन्। जो व्यक्तिलाई प्रेम गर्नुहुन्छ प्रस्ताव राख्नुहोस् प्रेमको, चाहे त्यो प्रेम प्रस्ताव अस्वीकार होस्। जुन बिजनेस सुरुवात गर्दै हुनुहुन्छ गर्नुहोस्, चाहे त्यो डुबेरै जाओस्। जुन इक्जाम दिन दिने तर्खरमा हुनुहुन्छ, मजासँग दिनुहोस्, चाहे त्यसमा फेल होइयोस्। दर्शकबिन, जे काम मनबाटै गर्छु भनेर चाहनुभएको छ त्यो काम गर्नुहोस्, गरिहाल्नुहोस्, चाहे त्यसमा सफलता मिलोस् या असफलता मिलोस्, चाहे मान्छेले तारिफ गरून् या नगरून्, किनकि कसलाई थाहा छ कि तपाईले अन्तिम सास कतिखेर फेर्नुहुन्छ भनेर। हामी यहाँ सधैँभरिको लागि आएका होइनौँ। हाम्रो लागि यो दुनियाँमा केही पल मात्रै छ। छाडेर जानु छ एक दिन यो संसारलाई। त्यसैले बाँचुन्जेल हाँसी मजाक मिलनसार भएर बाँच्न सिक्यौँ। तपाईँ अझै 100 वर्ष बाँच्नुहुन्छ, 70 वर्ष बाँच्नुहुन्छ या 60 सेकेन्ड मात्र बाँच्नुहुन्छ, के तपाईँ निश्चयका साथ भन्न सक्नुहुन्छ? सक्नुहुन्न। मान्छेको जीवन पानीको फोका जस्तै हो। यसर्थ डर कसको, डर के को? अरू मानिसले के भन्लान् भन्ने, दुनियाँले के सोच्लान् भन्ने नडराउनुहोस्। कसैसँग पनि नडराउनुहोस्, किनकि कसैसँग पनि नडराउनुहोस्, किनकि उनीहरू पनि त पानीका फोकै हुन्। जाबो पानीका फोकासँग डराउने, जाबो पानीका फोकासँग नडराउनुहोस्। जे काम आँट्नु भएको छ सुरु गर्नुहोस्, लगन पर्खेर नबस्नुहोस्। शुभ लगन त्यो हो जुन बेला तपाईँले कामको थालनी गर्नुहुनेछ। यहाँ कुनै पर्फेक्ट टाइम छैन, त्यसैले पर्फेक्ट टाइम कुरेर बस्ने होइन, आफूले बनाउने हो। सो टेक एक्सन, किनकि जुन सिर्जना तपाईँबाट बाहिर आउनुपर्ने हो त्यो कसैबाट पनि बाहिर आउँदैन। केवल तपाईँले मात्र त्यसको जन्म दिन सक्नुहुनेछ। यसर्थ मानिसको धारणाको आधारमा आफ्नो योजनालाई तोलमोल नगर्नुहोस्। कसैको नेगेटिभ कुरा सुनेर आफ्नो सपनाको हत्या नगर्नुहोस्। सधैँ सम्झनुहोस्, if you can believe it, you can achieve it. If you can believe it, you can achieve it. हेर्नुहोस् त, आफ्नो अगाडि एउटा श्रोता नभए पनि कोइलीले गीत गाइरहेको हुन्छ। ताली बजाउन एउटा पनि दर्शक नहुँदा पनि मयुर नाचिरहेको हुन्छ। एउटा पनि प्रशंसा गर्नेवाला कोही नभए पनि मौरीले आफ्नो काम गरिरहेको हुन्छ। हो, तपाईँ पनि व्यक्तिको तारिफ बिना पनि केही गर्न मन पराउनुहुन्छ। त्यो नै तपाईँको ट्यालेन्ट हो, त्यो नै तपाईँको बिहेभियर हो। यसर्थ आफ्नो बिहेभियर अनुसार जिउने आँट गर्नुहोस्, कहिले अरूको जस्तो बन्न नखोज्नुहोस्। जब तपाईँ जे होइन त्यो देखाउन खोज्नुहुन्छ नि, तब त जिन्दगी बोझ बन्दै जानेछ। जिन्दगी फुल जस्तो हलुका होइन, चट्टान जस्तो गह्रौँ बन्न थाल्नेछ। यति मात्र हो र तपाईँ मालिक होइन, आफ्नै जिन्दगीको नोकर बन्न थाल्नुहुनेछ। That's why be you. There is no golden rule for success. Walk your way and discover your own rule. मान्छे असफल हुनुको कारण एउटै हो, डर। यानि कि असफल भइयो भने दुनियाँले के भन्लान् भनेर प्रयास नै नगर्नु। तब जब तपाईँ एटलिस्ट कुनै काम गर्ने ट्राई गर्नुहुन्छ, यहाँ पोसिबिलिटी हुन्छ कि या त तपाईँ सफल हुनुहुनेछ या त असफल। तर तपाईँ जब ट्राई नै गर्नुहुन्न भने त्यहाँ 100% ग्यारेन्टी छ कि त्यसमा तपाईँ सफल हुनुहुने छैन भनेर। यसर्थ कहिले पनि असफल हुन्छु कि भनेर काम सुरु गर्न नडराउनुहोस्। के गुम्ला भनेर डराउनु भएको छ? जन्मँदा पक्कै पनि रित्तै आउनु भएको, जन्मिँदा पक्कै पनि रित्तै आउनु भएको थियो होला नि। यसर्थ प्रयास गर्नुहोस्। जब असफल हुनुहुनेछ तपाईँको केही पनि गुम्ने छैन, तर यदि सफल हुनुभयो भने सबै थोक मिल्नेवाला छ। यति बुझ्नुहोस् कि यहाँ गुमाउनु पर्ने केही पनि छैन, केवल कमाउने मात्र छ। यसो त रिस्क नलिने, किन प्रयास नगर्ने? एक बारको जिन्दगी हो दर्शकबिन, यसलाई किन असफलताको ट्याग भिरेर जिउने? यहाँ त हाँसी खुसी जिउनु छ, सफलताको शिखरमा पुगेर दुनियाँलाई देखाउनु छ कि आफू को हो भनेर। That's why take action. कहिलेकाहीँ काम थालनी गर्नु नै सबसे गाह्रो काम हुनुहुन्छ। जब जब काम थालनी गर्नुहुनेछ तब तब जादुमय रूपमा तपाईँलाई अवगत हुनेछ कि त्यो काम कति सजिलो र सोचेभन्दा राम्रो रहेछ भन्ने। प्राय हामीले जति गाह्रो भनेर कुनै कामको थालनी, कुनै कामको बारेमा सोचेका हुन्छौँ, त्योभन्दा धेरै सजिलो त्यो काम गर्ने बेलामा लाग्छ। हामी हर बखत डराउँछौँ, ला साथीभाइले के भन्ला, आफन्तले के भन्ला, चिनेका र नचिनेकाले के भन्लान्। जब हामी यो डर मनमा पाल्छौँ कि दुनियाँले के भन्लान्, दुनियाँले के भन्लान् भन्ने यस्तो रोग हो दर्शकबिन, जसले हाम्रो हौसलालाई प्यारालाइज गरिदिन्छ। तर सपनालाई समय नपुग्दै र हाम्रो सपनालाई समय नपुग्दै तुहाइदिन्छ। तब त हामीले कहिले पनि मनले चाहेको र आँटेको काम पुरा गर्न सक्दैनौँ। सधैँ हामी जिन्दगीमा साना साना खेलहरू मात्र खेल्छौँ, जहाँ जहाँ हाम्रो प्रतिस्पर्धी कमजोर होस् र उसलाई हामीले जित्ने प्रयास निश्चित छ। दर्शकबिन, यसो।